म संजीव लामा, भारतीय जनता पार्टीको पक्षबाट भारतीय जनता पार्टी राज्य समिति सदस्य र मसँग हुनुहुन्छ हाम्रा भाजपा दार्जिलिङ जिल्ला समितिका अध्यक्ष भाइ निरज बान्तावालाई अनि हाम्रा युवा मोर्चाकै कोषाध्यक्ष भाइ सावन राई। र विशेष रूपमा आज तपाईँहरूलाई यसरी प्रेस भेला डाक्नुको औचित्य के छ भने वर्तमानमा दार्जिलिङ पहाडमा जुन प्रकारको राजनैतिक चलखेलहरू भइरहेको छ, विशेष गरी तपाईँहरूलाई पनि ज्ञात भएकै कुरा हो, यो जुन भारतीय जनता पार्टीले आफ्नो सङ्कल्प पत्रमा जुन गोर्खाहरूको दीर्घकालीन माग, 11 जनजातिको मुद्दा, छुटेको 11 जनजातिको मुद्दा लगायत पिपिएस मुद्दा जुन छ त्योमाथि यहाँ थुप्रो शक्तिहरू हाम्रो विपक्षीहरूले विभिन्न प्रकारको दिग्भ्रमित प्रचार प्रसारहरू गरिरहेको हामीले थाहा पाइरहेछौँ। त्यसले गर्दाखेरि जनतालाई हामी के आश्वस्त गराउन चाहन्छौँ भने गोर्खाहरूको मुद्दामाथि भारतीय जनता पार्टी एकदमै इमान्दार छ। हो, समयकाल परिस्थिति अहिले हाम्रो पक्षमा नभएको कारण, अनुकूल नभएको कारण अहिले नै सरकारले कुनै ठोस निर्णय लिन सकिरहेको छैन। यद्यपि यस मुद्दामाथि सरकारले निरन्तर रूपमा दिल्लीमा काम गरिरहेको छ। हिजो अस्ति मात्रै हाम्रो भारतीय जनता पार्टीको जिल्ला अध्यक्ष माननीय कल्याण देवान सर अनि हाम्रो गोर्खा नेसनल लिबरेसन फ्रन्ट GNLF का अध्यक्ष मोहन घिसिङज्यूले लगायत हाम्रा दार्जिलिङका माननीय सांसद राजु विष्टज्यूले देशको गृहमन्त्रीसँग भेटवार्ता गरी र अन्य नेतृत्वहरूसँग पनि भेटवार्ता गरी यो विषयमाथि अलिकति प्रकाश पारेर यथाशीघ्र गोर्खाहरूको मुद्दालाई छिनाफाना गरिदिने अनुरोध चढाइसकेको छ। र सरकारबाट पनि, भाजपा सरकारबाट पनि पार्टीले सकारात्मक हामीले प्रतिश्रुति पाइसकेका छौँ र जनतालाई हामी आह्वान गर्न चाहन्छौँ, कसैको भ्रममा परेर सामाजिक सञ्जालमा भाइरल भएको दिग्भ्रमित कुराहरूपट्टि नलागेर हामी एकमुष्टमा बसौँ, सरकारमाथि हामी विश्वास राखेर बसौँ र निश्चय नै कसैले गर्छ भने गोर्खाहरूको भाग्य निर्धारण कसैले गर्छ भने त्यो माननीय नरेन्द्र मोदीको नेतृत्वमा रहेको भाजपा पार्टीले नै गर्नेछ भन्ने प्रतिश्रुति म यहाँ तपाईँहरूको माध्यमबाट हाम्रो जनसाधारणलाई दिन चाहन्छु।
हजुर, त्यही सन्दर्भमा है, जुन यो तपाईँले दिल्लीमा गएर गृहमन्त्रीसँग भेट गर्ने जुन कुरा निकाल्नुभयो नि है, यस सन्दर्भमा एउटा प्रश्न नि है, यस्तो भेटघाट त कति भयो भयो नि है, तर अहिलेसम्म केही प्रतिफल आएको छैन है।
हजुर, ज्यू ज्यू।
अनि जुन यो सङ्कल्प पत्रमा लेखिएको जुन समय मिति पनि पार भएर गइसक्यो है, यो जनतालाई अब यो भान भइरहेको छ नि है यो बीजेपीप्रति।
होइन, हुन त हेर्नुहोस् है, गोर्खाहरूको माग अब हामीले पनि बारम्बार भन्ने गर्छौँ, यहाँको क्षेत्रीय दलको नेतृत्वहरूले पनि भन्ने गर्छ। 1907देखिको के अरे सुरु भएको यो छुट्टै राज्यको भने पनि अथवा गोर्खाहरूको जुन अस्तित्वको कुरा छ यो 1907देखिको चलेको भन्ने कुरा इतिहास छ, हामी पाउँछौँ, त्यो भन्ने पनि गर्छौँ। यद्यपि भारतीय जनता पार्टीलाई पहाडले सघाएको, गोर्खा जातिले सघाएको 2009देखिको हो। अभाग्यवश 2009मा पार्टी सत्तामा आएन र 2014मा पार्टी सत्तामा आइसकेपछि पार्टीले बारम्बार गोर्खाहरूको मुद्दालाई आफ्नो सङ्कल्प पत्रमा हालेको छ। तर छ सायद अनुकूल नहुँदाखेरि यहाँको नेतृत्वहरू नै जसले गोर्खाहरूको चिनारीको मुद्दालाई काँधमा लिएर हिँडे, ती नेतृत्वहरू नै जाँदा जाँदै आधा बाटोमा पुगेपछि आफ्नो बाटो चेन्ज गर्ने, परिवर्तन गर्ने है, आफ्नो त्यो सिद्धान्त परिवर्तन गर्ने प्रकारको चलखेलहरू त हामीले देखेकै हौँ। 2009-7देखिको आन्दोलनहरू पनि देखेकै हौँ, 17को त्यत्रो ठुलो बृहत आन्दोलन पनि, जनआन्दोलन पनि देखेकै हौँ है। र यसमा चाहिँ कहीँ न कहीँ चुक हाम्रै व्यक्तिहरूबाट, हाम्रै जातिबाट, हाम्रै यहाँको लोकल क्षेत्रीय दलहरूबाट नै गल्ती भएको हो।
हजुर, त
जसरी म भन्दैछु, जसरी 2017को आन्दोलनलाई, त्यहाँ चरम सीमामा पुगेको आन्दोलनलाई कलकत्ताको नवान्नामा बेचिसकेर एउटा सानो जाब, एउटा सानो व्यवस्थाको निम्ति साटेर जुन दबाउने प्रयास गरे, त्यसको प्रतिफल आज हामीले भोगिरहेका छौँ।
हजुर
साथ एकजुट भएर हामीले सम्पूर्ण गोर्खा जाति, सम्पूर्ण पहाडवासी एकजुट भएर अहिलेसम्म लागि परेको भए सायद यो मुद्दा फत्ते भइ पनि सक्ने थियो होला। तर अभाग्यवश हामी बिचमै गद्दारहरू जन्मियो, हामी बिचमै जाति विरोधीहरू जन्मियो है। त्यसले गर्दा पनि यो मुद्दालाई कतिवटा अडचन आउने, यो मुद्दा लम्बित हुने कामहरू भयो। र हामीलाई विश्वास छ सरकारले, केन्द्र सरकारले जुन हिसाबले हाम्रो माननीय सांसदले पनि बारम्बार तपाईँहरूले पनि देखिराख्नु भएको छ, जुन हिसाबले उहाँले काम गर्नुभयो, जुन हिसाबले आफ्नो मुद्दाहरू आफ्नो मातृभाषामा सदनमा पेश गर्नुभयो, यो कुराहरूले गर्दा पनि गोर्खाहरूले अब चाहिँ अबको पालामा चाहिँ निश्चय नै सरकारबाट न्याय, भाजपा सरकारबाट न्याय पाउँछ भन्ने कुरामा हामी विश्वस्त छौँ।
हजुर, त्यही उसो भए त तपाईँले भनेअनुसार है यो यहाँको नेतृत्वहरूले गर्दा नै यो हाम्रो अहिले अवस्था यो जुन न्याय पाउनु सकेको छैन, हाम्रो अहिले यो स्थिति चाहिँ हाम्रो यो नेतृत्वले गर्दा नै भएको हो भन्ने तपाईँले भन्न चाहनुहुँदैछ?
हजुर, अब यो त मैले भनिरहने कुरो होइन, जनमानसले यो बुझेको छ, गोर्खा हामीले बुझेका छौँ। जुन हिसाबले काँधमा बोकेर हिँडेको मुद्दा लगेर बङ्गालमा थन्काइसकेपछि माग्नेहरू नै ठाउँसम्म नपुगिने। अब यो सङ्घर्षको कुरा हो, सङ्घर्ष हामीले गरेका पनि हौँ, जनताले दिलो ज्यानले सघाएको पनि हो, तर सत्ताको लालसामा, कुर्सीको लालसामा, अलिकति पैसाको लालसामा हाम्रोहरूले आफ्नै स्वाभिमान बेचेर कलकत्तासँग साटिसकेपछि दिने मान्छेले कसरी दिन्छ त? माग्ने मान्छे जाँदा जाँदै आधा बाटोबाट ऊ आफ्नो बाटो परिवर्तन गरेर अन्यत्र लागिसकेपछि, आफ्नो यात्रै चेन्ज गरिसकेपछि, आफ्नो सिद्धान्तै बेचिसकेपछि, माटोको मुद्दै बेचिसकेपछि दिने मान्छे त चुप लागेर बस्ने नै हो नि त। यद्यपि सरकार पोजिटिभ छ यो माथि, र सरकारले चाहे 11 जनजातिको मुद्दा होस्, चाहे गोर्खाहरूको दीर्घकालीन अलग राज्यको माग होस्, यो माथि सरकारले सकारात्मक पक्षमा काम गर्नेछ भन्ने कुरामा हामी विश्वस्त छौँ।
हजुर, त्यही बीजेपीको जुन यो तपाईँले कुरा गर्नुहुँदैछ नि है, यो विश्वस्त छ, अझै काम गर्छ भन्ने, तर जनताले त 15 वर्ष पर्खेर तपाईँहरूको पार्टीलाई है यो सांसदहरू जिताएका छन् है, तर जुन जनताले उपेक्षा गरेको छ त्यो अहिलेसम्म पुरा हुन सकेको छैन नि। अन्त फेरि एकातर्फ तपाईँहरूकै पार्टीको शीर्ष नेतृत्वहरूले विरोध कन्ट्राडिक्सन यो कुराहरू गरिरहेको छ खरसाङको यो हाम्रो विधायकहरूले है।
हजुर,
त्यही सन्दर्भमा जनता अन्यलमा छ नि, अब के कसो भनेर अब त्यो भरोसा उठ्ला जस्तै भइसकेको स्थिति भइसकेको छ नि आजको दिनमा।
अनि जहाँसम्म लाग्छ, हुन त विरोधाभास छ, तर त्यसको पछाडि पनि किनभने कुनै पनि नेतृत्वको नियत बुझ्नु हो भने नि, मलाई म मेरो व्यक्तिगत विचार कस्तो छ भने कुनै पनि नेतृत्वको नियतलाई बुझ्नु हो भने, उसको विचार र सिद्धान्तलाई बुझ्नु हो भने उसको केही पनि गर्नु पर्दैन। उसको त्यो पहिलादेखिको त्यो गर्दै गरेको वक्तव्यहरूलाई तपाईँले केलाउँदै केलाउँदै ल्याउनुहोस्। हाम्रो नेताहरू त्यस्तै छ नि त, यहाँको हाम्रो गोर्खा नेताहरू भनौँ, हाम्रो नेता जसलाई हामीले विश्वास गरेर चुनेर है पठाउँछौँ, उनीहरूले नै गद्दार गरेको छ नि त अहिलेसम्म। अहिलेसम्मको त इतिहासमा त कुनै पनि एउटा यस्तो नेता निस्केन जसले चाहिँ जनतालाई गरेको बाचा पुरा गरोस्। सायद एमएलए भए पश्चात केही सायद साल दुई साल बाद नै उहाँले पार्टी विरुद्ध कतिवटा कुराहरू बोल्ने गरेको हामीले देखिरहेका छौँ। तर उहाँ नै हुनुहुन्थ्यो जति बेला के अरे सांसद राजु विष्टलाई दार्जिलिङको उम्मेदवार बनाएर ल्याउँदा भूमिपुत्रको कुरा त्यति बेला 2019मा चलेको र उहाँ डिफेन्ड गर्ने उहाँ नै हो नि त। उहाँको पक्षमा, राजु विष्टको पक्षमा, सांसदको पक्षमा, भाजपाको पक्षमा प्रचार प्रसार गर्ने उहाँ नै हो। फेरि उहाँको त्यही वक्तव्यहरूलाई तपाईँले केलाउँदै केलाउँदै ल्याउनुहोस् भने ठिक त्यसको आज विपरीत जसरी एउटा गोर्खाहरूको मुद्दाको विरोधी दलले जुन भाषा प्रयोग गर्छ, आज आएर खरसाङको एमएलएले त्यही भाषाहरू प्रयोग गर्दैछ, त्यही प्रकारको भाषा शैलीहरू, त्यही प्रकारको न्यारेटिभ सेटअप गर्न खोज्दैछ कि जनतालाई यो होइन, भाजपाले यो गर्दैछ त्यो गर्दैछ भनेर। खासमा मलाई लाग्छ उहाँले गर्ने काम एउटा खरसाङको विधायक भइसकेपछि आफ्नो विधानसभा क्षेत्रमा जनतालाई दिनुपर्ने जुन बुनियादी कुराहरू थियो एमएलएको पक्षबाट, चाहे विपक्षमै भए तापनि एमएलएको माध्यमबाट बहुत कुछ गर्नु सक्नुहुने थियो उहाँले चाहेको भए। यद्यपि त्यो कामहरूदेखि पर सरेर खरसाङको जनता अब लथालिङ्गै परिरहेछ, टी गार्डनहरू बन्द भइरहेछ है, बुनियादी समस्याहरू जनतासँग दैनिक रूपमा जनताले झेलिरहेछ, त्यो मुद्दाहरू छोडेर उहाँ पार्टीलाई विरोध गर्ने अथवा के अरे सांसदलाई विरोध गर्ने होइन, त्यो विरोध गर्ने काम त विरोधीहरूको थियो नि त। तर त्यही भाषा उहाँले प्रयोग गर्दैछ भने मैले यहाँ मिडिया अगाडि के अरे कतिवटा कुरा खुलासा नगरे पनि हुन्छ, जनताले पनि बुझिसकेको छ कसको नियतमा खोट छ, को साँचो हो भन्ने कुरा जनतामाथि पनि जनताले पनि बुझिसकेको छ, यो स्पष्ट छ।
हजुर, यो आउँदो चुनावमा है, यो आउँदो 2024 को जुन यो आउँदो लोकसभा चुनाव छ नि है, यो लिएर चाहिँ अब दार्जिलिङ भाजपा कमिटीले चाहिँ के सोच राखेको छ?
हजुर,
अब यो चुनाव मुद्दा चाहिँ के हुन जान्छ? किनभने चुनाव मुद्दा विगतको दिनमा तपाईँहरूको म्यानिफेस्टोमा पनि लेखिसकेको छ। अब उसो चाहिँ के चुनाव मुद्दा लिएर चाहिँ आउनुहुन्छ अनि जनताले चाहिँ तपाईँहरूलाई किन भोट दियोस्?
हेर्नुहोस्, यो त अब हाम्रो एउटा राजनैतिक एउटा पाटो छ, तर गोर्खाहरूको जुन उत्थानको कुरा, जातीय उत्थानको कुरा चाहिँ यो अर्को पाटो छ। र हामी लागेको, हामी भारतीय जनता पार्टीमा समावेश भएको पनि गोर्खाहरूको दीर्घकालीन मागलाई हेरेर नै हो, किनभने भारतीय जनता पार्टी मात्र यो हाम्रो दीर्घकालीन मागप्रति उहाँहरूको मात्रै सहानुभूति छ, उहाँहरूको मात्रै सकारात्मक छ भन्ने उद्देश्यले नै हामी लागेका हौँ। यद्यपि सङ्गठनले गर्ने काम हामीले साङ्गठनिक रूपमा हामीले गरिरहेका छौँ है, भेटघाट गर्ने काम अस्ति मात्रै 2 महिना अगाडि मात्रै हाम्रो सम्पूर्ण मण्डलहरूले पार्टीको राष्ट्रिय अध्यक्ष लगायत राज्यको अध्यक्ष है र होम मिनिस्टर र प्रधानमन्त्री समेतलाई हामीले चिठी चपेटा पनि गरिसकेका छौँ कि हाम्रो लम्बित दीर्घकालीन माग चाहिँ त्यसलाई यथाशीघ्र तपाईँले पूर्ण गरिदिनुपर्छ भन्ने विषयमा। तर अब यस्तो छ नि त, यो त अब हामी त सङ्घर्षको बाटोमा छौँ अहिले, किन जबसम्म गोर्खाहरू एउटा पनि गोर्खा यो पहाडको धरतीमा छ, दार्जिलिङमा छ, दार्जिलिङ जिल्लामा छ भने यो मुद्दा तबसम्म पनि बाँचेको हुन्छ। त्यसले गर्दाखेरि जबसम्म गोर्खाहरूले न्याय पाउँदैन, हाम्रो संवैधानिक अधिकार हासिल हुँदैन, तबसम्म हामीले सङ्घर्ष गर्नुपर्छ। यो हाम्रो परम कर्तव्य हो। हाम्रो निम्ति अरू कसैले आएर अन्य जग्गाबाट, अन्यत्र जग्गाबाट, अन्य राज्यहरूबाट आएर माग्दैन। हामी र यहाँकै रैथानेहरूले नै यो सङ्घर्षलाई जारी राख्नुपर्छ, चाहे जुनसुकै रूपमा होस्। थुप्रै रूपहरू छ, बुझ्नु भएन। र पार्टीले त मैले यो कुरो बारम्बार पहिलादेखि पनि के अरे मिडियामा प्रत्येकचोटिको मिडिया साक्षात्कारमा म यो कुरा भन्ने गर्छु, हामीले पाउने, हामीले माग गरेको संविधानदेखिको बाहिरको कुरा होइन, संवैधानिक परिधिभित्रकै अधिकारको कुरा हामीले गरेका छौँ। र सरकार पनि यति चाहिँ हो, सरकार पनि के अरे योपट्टि पोजिटिभ छ, यद्यपि यहाँको परिस्थिति अनुकूल नभइदिँदा मात्र अलिकति बाधा उत्पन्न भएको जस्तो हामीले महसुस गरेका छौँ। तर
हजुर, त्यो सरकारको अनुकूलता चाहिँ कहिले हुन्छ होला र? किनभने सरकारको अनुकूलता नै पर्खिनै हामी यत्रो वर्ष बितिसक्यो है।
अहिले अब यस्तो
अनि तपाईँले यो जुन संवैधानिक भन्नुभयो भने कतै सिक्स सेड्युल त होइन?
होइन, अब त्यो संवैधानिक भन्दाखेरि सिक्स सेड्युलै भनिहाल्न मिल्दैन, किनभने अहिलेको परिप्रेक्ष्यमा सिक्स सेड्युल सायदै के अरे यहाँ ठिक के अरे यहाँको व्यवस्थाको लागि ठिक नहोला। अब कुरा त थुप्रो छ, मुद्दाहरू थुप्रो छ, जस्तो सिक्किम मर्जरको कुराहरू पनि उठिरहेको छ, किनभने यो कुरो त सत्य हो नि त, यो भूमि त अझसम्म पनि सिक्किमको हो, यो कुरो त सत्य हो। तर अब सरकारले के सोच बनाएको छ, किनभने यो हामीलाई कुनै पनि व्यवस्था दिन अगाडि अथवा बङ्गालदेखिको छुट्याएर अलग यो व्यवस्था बनाउनुको लागि सरकारले लामो समयसम्म हेरेर, भविष्यसम्म हेरेर निर्णय लिनुपर्ने हुन्छ। फेरि संवैधानिक परिधिभित्र, किनभने देश चल्छ भने संविधान र कानुनले चल्छ, संविधानको परिधिभित्र जुन जुन अधिकारहरू बाँधिएको छ त्यही अधिकार क्षेत्रभित्रबाट नै पाउने कुरो हो नि त। हामीले संविधानदेखि बाहिर गएर कुनै पनि सरकारले, जत्तिकै ठुलो सरकारले, जत्तिकै बलियो सरकारले पनि त्यो निर्णय लिनु सक्दैन। यो एउटा कुरा छ। बाँकी तपाईँको जुन प्रकारले हामीले सङ्घर्ष गर्दै आयौँ, तपाईँहरूलाई पनि थाहा छ, दार्जिलिङका मान्छेलाई थाहा छ, अघिको दिनमा हामीले माटो मुक्तिको सङ्घर्षलाई कुन रूपमा कसरी गर्दै थियौँ है। गर्दा गर्दा बिचमा आएर आफ्नै बिचको आफ्नै दाजुभाइले एउटै रगतको, एउटै रगत, एउटै स्वाभिमान, एउटै इच्छा बोकेका साथीहरूले कसरी गद्दार गरेर एउटा सानो व्यवस्थाको निम्ति हाम्रो मुद्दालाई बङ्गालसँग बेच्ने साट्ने कुचेष्टा के अरे कार्य गरेको छ। यो त हाम्रो आँखाको अगाडि छ। अब अझ आज आएर उहाँहरू आज क्षेत्रीय व्यवस्थामा छ, त्यो दल, त्यो शक्ति क्षेत्रीय व्यवस्था चलाइरहेछ उहाँहरूले। अब आज मेला गरिरहेछ, कुनै कहाँ के गरिरहेछ है। तर अब पहाडको निम्ति र गोर्खाको निम्ति ठोस कार्य भने सही रूपमा भइरहेको छैन। र कहीँ न कहीँ भोलिको दिनमा केन्द्र सरकारले पनि कुनै पनि पदक्षेप लिँदाखेरि अथवा बङ्गालदेखिको छोटानामको कुरा कुनै पनि पदक्षेप लिँदाखेरि मलाई लाग्छ सम्भवतः जति पनि राज्य सत्ता पक्षसँग मिलेर बसेकाहरू छन्, चाहे विभिन्न डेभलपमेन्ट बोर्डका चेयरम्यानहरू भयो होइन, अथवा जिटिए नै भयो, जिटिएले त सायद विरोधै गर्छ। जिटिएको जुन प्रकारले उहाँले विकासको नारा लिएर के अरे मुद्दालाई तिलाञ्जली दिएर, गोर्खाल्यान्डको मुद्दालाई तिलाञ्जली दिएर उहाँहरूले विकाससँग मुद्दा साटेको छ, उहाँहरूले त विरोधै गर्छ। किनभने उहाँहरूको घाँटीमा त बङ्गाल सरकारको हात छ, अझसम्म पनि उहाँहरू त चलमलाउनु सक्दैन, किनभने प्रचुर मात्रामा भ्रष्टाचार भएको छ। यो तपाईँलाई पनि थाहा छ, बारम्बार दैनिक रूपमा हामीले देखिरहेका छौँ है, भक्कु भ्रष्टाचार गरिरहेको छ। र भोलिको दिनमा सरकारलाई पनि थाहा छ, यो राज्य सरकारलाई पनि थाहा छ पहाडमा कतिको भ्रष्टाचार भयो, कति हजार करोडको भ्रष्टाचार भइसक्यो भन्ने हिसाब किताब त सरकारले पनि राखेको होला। र भोलिको दिनमा केन्द्र सरकारले कुनै पनि पदक्षेप लिन्छ भने चाहिँ यो कुरा चाहिँ लेखेर राख्नुहोस्, उनीहरू नै हुन्छ आएर अगाडि आएर हाम्रै मान्छे हाम्रै अनुहारहरू नै यो मुद्दामा अडचन लाउने है, यो मुद्दालाई छेक्ने चाहिँ उनीहरू नै हुन्छ। यो कुरा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। अब यो जम्मै कुरोहरूलाई निमाटान्य पारेर यसलाई साम्य गराएर मात्रै कुनै पनि व्यवस्था लागू गर्छ होला भन्ने कुरोमा चाहिँ हामी आश्वस्त। मैले अघि पनि कुरा गरेँ, साँच्चीको होला नहोला यो सरकारमाथि पनि निर्भर गर्छ। यद्यपि हामी आशावादी छौँ सरकारप्रति, कहीँ न कहीँ सरकारले त्यसै चाहिँ यो मुद्दालाई सङ्कल्प पत्रमा हालिएको होइन होला, किनभने भारत जस्तो यो विशाल देशमा हामी गोर्खा मात्र होइन नि त जनजाति के अरे माग्ने, अन्य समुदाय अन्य राज्यमा पनि यस्तो मागहरू त थुप्रो छ नि त, अलग राज्य माग्ने, जनजाति माग्ने, कोही ओबिसी माग्ने, कोही आरक्षण माग्ने होइन र। त्यसले गर्दाखेरि सरकारले नबुझिकन सङ्कल्प पत्रमा हालेको होइन है। जस्तो यही 11 जनजातिको मुद्दा जस्तो सिक्किममा पनि त सिक्किमले पनि त मागेको यो मुद्दा, सिक्किममा जस्तो उहाँहरूको त 11 पनि होइन 12 अथवा 13वटा होला सिक्किमको, सिक्किमले पनि मागिरहेको छ नि त। र सायद सँगसँगै सिक्किम र हाम्रो मुद्दा यो 11 जनजातिको मुद्दा चाहिँ यथाशीघ्र नै पूर्ण हुन्छ होला भन्ने कुरामा हामी एकदमै आशावादी छौँ।
हजुर, तपाईँलाई अन्तिम एउटा प्रश्न है, यो यदि सत्य हो भने तपाईँ बताइदिनुहोस्, भाजपाको एउटा नीति छ भन्ने एउटा सुनाइ हामीले सुन्यौँ है, चारपल्ट विधायक जितायो भने चाहिँ केही न केही दिन्छ भनेर।
हजुर,
अब त्यसो हो कि अब यो हामीले चारपल्ट जिताउनु पर्ने हो कि फोर्थ टाइम जिताउनु पर्ने हो कि यो स्पष्ट पारिदिनुहोस् न।
त्यस्तो अब तपाईँले त्यो कुरा कहाँबाट सुन्नुभयो है, सायद अब हामीले भारतीय जनता पार्टी गरेको यत्रो भयो, हामीलाई त थाहा छैन। र तर जुन प्रकारले हामीले जितायौँ 2009देखिको 14, 14देखिको 19, 19मा झन् बम्पर जित भएको, राजु विष्टजीले एकदमै बृहत मार्जिनले जितेको, त्यसले गर्दा सरकारलाई पनि थाहा छ। हुन त अब थुप्रैले अन्य दलले र अन्य थुप्रैजनाले के कुरा गर्छ भने भोट ब्याङ्कको राजनीति गर्यो भन्ने कुराहरू पनि उठाउँछ कि, तर त्यो सन्दर्भमा म के भन्न चाहन्छु भने भोट ब्याङ्कको राजनीति नै गर्नु थियो भने त हामीमा त्यत्रो ठुलो नम्बर छैन नि, किनभने हामी एउटा सांसद पनि आधा त मधेस तराई खण्डले खाइदिन्छ होइन, तराईमाथि निर्भर छ, 3वटा पहाडले मात्रै एउटा सिङ्गो सांसद निकाल्न हामीलाई हम्मे हम्मे पर्छ। र सरकारलाई यदि भारतीय जनता पार्टीलाई भोट ब्याङ्कै राजनीति गर्नु हो भने चाहिँ हाम्रो मुद्दा आजको दिनमा सङ्कल्प पत्रमा हुन्थेन। यसरी तपाईँले बसेर तपाईँको मिडियाका साथीहरूले मलाई सायद प्रश्न तेर्साइरहेको पनि हुन्थेन होला कि यो सङ्कल्प पत्रमा हालेको कुरा के भयो, 15 वर्ष भयो हालेको भन्ने कुरा, यो प्रश्न पनि तेर्सिन्थेन होला यदि भारतीय जनता पार्टीले भोट ब्याङ्कै राजनीति गर्नु भने। हेर्नुहोस्, आज हामी न राज्यमा न केन्द्रमा न सरकार बनाउन सक्छौँ न निर्माण गर्न सक्छौँ, त्यो अवस्थामा छौँ नि त हामी। यो भोट ब्याङ्कको राजनीति भन्ने कुरो त हुँदै पनि होइन। तरै पनि गोर्खाहरूलाई अन्याय भएको छ, गोर्खाहरूमाथि अन्याय भएको छ, युगौँदेखि भारत स्वतन्त्र भएकोदेखि यिनीहरूले न्याय पाएको छैन भन्ने बुझेर नै सरकारले बारम्बार यो मुद्दालाई आफ्नो सङ्कल्प पत्रमा हालेको छ। र सङ्कल्प पत्रमा हालिसकेपछि पार्टी हाइकमान्डबाट पनि हामीलाई त्यही प्रतिश्रुति छ कि यो आजको दिनमा आएर भारतीय जनता पार्टीले सङ्कल्प पत्रमा हालिसकेपछि यो एउटा भारतीय जनता पार्टीको पनि मुद्दा भएको छ। त्यसले गर्दाखेरि भारतीय जनता पार्टीले यो माथि निश्चय नै सकारात्मक पहल गर्नेछ भन्ने कुरोमा हामीलाई अगुवाई उहाँहरूले प्रतिश्रुति दिनुभएको छ।
हुन्छ, धन्यवाद।
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.
Damro, internationally trusted furniture.
Ah!
যদি বাম লাগানো আপনার জন্য নর্মাল হয়, তাহলে হতে পারে আপনার হাড়ের শক্তি নর্মাল নয়। ওপর থেকে কিছু লাগালে ভেতর থেকে হাড়ের শক্তি কিভাবে বাড়বে? তাই নতুন হরলিক্স উইমেন্স প্লাস, যা ক্যালসিয়াম আর ভিটামিন ডির 100% ডেইলি রিকোয়ারমেন্ট পূরণ করে আর 6 মাসে হাড়ের শক্তি আরো ভালো করে।
देखिए, कल नैन्सी के स्कूल में फीस भरने का दिन है। अब मैं क्या करूं? ऊपर से कल बैंक की भी छुट्टी है।
जरा अपना मोबाइल देना।
इस मोबाइल में आप क्या करने वाले हैं?
मणप्पुरम लॉकर में जो सोना रखा है, वो कब काम आएगा?
ओह, मैं तो भूल ही गई थी।
अपनी जरूरत के समय कभी भी हम अपने सोने के मूल्य का पैसा अपने अकाउंट में पा सकते हैं।
सोने को मणप्पुरम लॉकर में रखने से
हम भी स्मार्ट बन सकते हैं।
अपना गोल्ड मणप्पुरम लॉकर में रखो। सब लोग ऐसा स्मार्ट बनो, कहीं किधर भी स्मार्ट बन जाओ।
Manappuram online gold loan smart है।
मुथूट फाइनेंस, भारत का नंबर 1 सबसे भरोसेमंद financial services brand. Gold loan के लिए अभी कॉल करें 1800 313 1212।
रेडीमेड स्कूल यूनिफॉर्म की दुनिया में श्री शंकर स्टोर्स का एक अलग ही पहचान है। जी हां, बहुत ही रीजनेबल रेट पर सभी तरह के readymade school uniform, neck ties, belts, socks, stocking, sweater, blazer, gents T-shirt, track suit, body warmer, inner, shawl, चादर, स्कूल बैग, शूज यहाँ पे उपलब्ध है। KVS uniform also available. आज ही आइए आपका अपना श्री शंकर स्टोर्स में, खुदीराम पल्ली, हिलघाट रोड, सिलीगुड़ी। श्री शंकर स्टोर्स, जो ना मिले कहीं, वो केवल मिले यहीं।
A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Sidwap, Siliguri, 9434023813.